मेरो लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 12 अङ्कले बढेको छ भने 6 अर्बभन्दा बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 12.58 अङ्कले बढेर 2601.21 बिन्दुमा पुगेको छ। आजको बजारमा 6 अर्ब 25 करोड 72 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 171वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 68वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 26 करोड 85 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको पहिलो स्थानमा रहन सफल भएको हो। सुपरमादी हाइड्रो पावर कम्पनीको सेयर 24 करोड 45 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री हुँदै सर्वोत्कृष्टको दोस्रो स्थान रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा बोटलर्स नेपाल बालाजुको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। सँगसँगै ओइन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 9.09 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सामलिङ पावर कम्पनी र नेपाल रिपब्लिक मिडियाको मूल्य 7 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सुपरमादी हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो। एनआइसी एसिया सेलेक्ट फन्ड 30 र रिभर फल्स पावर कम्पनीको सेयर मूल्य 6 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 10वटा उपसमूहको परिसूचक सकारात्मक देखिँदै गर्दा 3वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा उत्पादन तथा प्रशोधन उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.57 प्रतिशतले बढ्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचक 2.32 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने सूचकहरूमध्येमा होटल तथा टुरिज्म, म्युचुअल फन्ड र व्यापार उपसमूहको परिसूचक झिनो अङ्कले नकारात्मक भएर बन्द भएको हो भने ब्याङ्किङ, विकास बैंक, हाइड्रो पावर, लगानी, जीवन बिमा, माइक्रो फाइनेन्स, निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 14 अर्ब 62 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
आज साताको पहिलो कारोबार दिन बजार 12 अङ्कले बढ्दै गर्दा 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। सूचक सँगसँगै कारोबार रकमको साथले बजारका लगानीकर्ताहरूलाई पनि हौसला प्रदान गर्नलाई सपोर्टिभ भूमिका निर्वाह गरेको देखिएको छ। बजारमा आम सर्वसाधारण लगानीकर्ताहरूले बजार कहिले बढ्ला भनेर पर्खेर बसिरहेको अवस्थामा बिस्तारै बिस्तारै सूचकले गति दिनेमा पनि लगानीकर्ताहरू आशा भइरहेको अवस्था छ भने नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूले 6 महिनाको प्रगति विवरणहरू सार्वजनिक गर्न सुरुवात गरिसकेको अवस्था छ। आजको दिनसम्म हेर्दै गर्दाखेरि दुईवटा लघुवित्त कम्पनीले वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। अब छिट्टै यही हप्ता नै बैंक तथा वित्तीय संस्थाहरूको विवरण आउँदै गर्दाखेरिको अवस्थामा मार्केटको अवस्था कस्तो हुन्छ त, कम्पनीहरूको प्रगति विवरण के कस्तो रहेको छ र त्यसले चाहिँ लगानीकर्ताहरूको मनोभावना चाहिँ के कसरी विकास गर्छ र लगानीकर्ताहरूको रणनीतिहरू लगानीकर्ताले कसरी अपनाउनेछन् भन्ने कुराको चाहिँ निर्धारण हुने लगानीकर्ताहरूको बुझाइरहेको छ। यद्यपि सँगसँगै पछिल्लो समय अत्यन्त दबावमा परेको फाइनेन्स समूह पनि आजबाट उठ्न थाले सँगसँगै अब बिस्तारै फेरि लगानीकर्ताहरू चाहिँ ट्रेडिङमा पनि रमाउँदै गर्दा बजारका लगानीकर्ताहरूले लगानी विविधीकरणलाई प्रमुखता दिँदै लगानीका रणनीतिहरू अपनाएको हुन सक्ने आकलन बजारको रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, कतिवटा वाणिज्य ब्याङ्कहरूले लाभांश वितरण गरेनन्? प्रश्न पुनः एकपटक, कतिवटा वाणिज्य ब्याङ्कहरूले यसपटक लाभांश वितरण गरेनन्? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोलापर्थाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। आज साताको पहिलो कारोबार दिन बजारले अलिकति सुर समाउन खोजे जस्तो देखिएको छ। कारोबार रकम सहित नै भोल्युम सहित नै सूचक चाहिँ सकारात्मक देखिएको छ सर।
हजुर,
के छ अब सुर कसेको हो त बजारले?
अब थोरै बढ्दैमा सुर कसिएको अनि थोरै घट्दैमा अब सुरलाई चाहिँ अब ब्रेक गरेको भन्न चाहिँ अलिकति नमिल्ला होइन।
हजुर,
यो चाहिँ नि अब मैले चाहिँ अब साइडवेजै देखाएको छु, मार्केट चाहिँ नि अब साइडवेजै गयो जस्तो लाग्छ। यसमा चाहिँ नि अब आज बिएफआइजको रिपोर्टहरू आउन सुरु गर्यो होइन। बिएफआइजमा जहाँसम्म दुईवटा आएको रहेछ, मैले चाहिँ एउटा मात्रै रिपोर्ट राम्रोसँग हेर्नु पाएँ, अर्को रिपोर्ट हेर्नु पाएको छैन।
हजुर,
माइक्रो फाइनेन्सकोबाट सुरु भएको छ होइन। आरएसडिसी र गुराँस लघुवित्तको आएको रहेछ।
गुराँस,
गुराँस लघुवित्तको चाहिँ धेरै राम्रो छ भन्ने सुने, तर डिटेल हेर्नु पाएको छैन। आरएसडिसीको हेरेको थिएँ। आरएसडिसीको चाहिँ नि तपाईँको झन्डै 35-36%ले चाहिँ एनपी यो नेट प्रफिट चाहिँ घटेको देखाएको छ होइन। अब जहाँसम्म लाग्छ अब यो अर्को हप्तासम्ममा सायद सबै नै आउँछ होला। यो रिपोर्टले चाहिँ नि बिएफआइजमा चाहिँ अलिकति साइडवेज बन्ने अथवा त्यसमा चाहिँ अलिकति अब वेट एन्ड सीमा बस्ने, त्यो बाहेकको बिएफआइज बाहेकको कम्पनीहरूमा चाहिँ अलिकति चाम देखिन्छ कि जस्तो लाग्छ। अब बिएफआई हुन त अब आज अलिकति फाइनेन्स कम्पनी 2-3 दिन चाहिँ एकदम घटिरहेको थियो होइन, 2-3 कारोबार दिन घटिरहेको, आज चाहिँ नि अलिकति त्यसमा ब्याक भएको जस्तो देखेको छ। तर यो ब्याक चाहिँ नि मेरो विचारमा टेम्पोररी नै हो जस्तो लाग्छ, किनभने अब रिपोर्टको असर त्यसपछि आएर अब साँच्चै नै त्यो हो कि होइन भन्ने कुरा त रिपोर्टले देखाइहाल्छ।
हजुर,
त्यो भयो भने यदि चाहिँ नि अब एज एक्सपेक्टेडै रिपोर्ट आयो भने अझ अलिकति तल नै जान्छ जस्तो लाग्छ मलाई चाहिँ नि। अब रिपोर्टमा चाहिँ अब अनएक्सपेक्टेड रिजल्टहरू आइदियो भने त अब त्यो अलिकति माथि जानु त छँदैछ जहिले पनि होइन, त्यसले पनि असर गर्छ जस्तो लाग्छ।
हजुर,
अनि अब मैले चाहिँ अब अहिले रिसेन्टली भन्दै आइरहेको चाहिँ हाइड्रो पावर, यो जुन अब नन बिएफआइज भनौँ न, नन बिएफआइजमा चाहिँ अलिकति बढ्छ नै जस्तो लाग्छ मलाई। अब आज नै भनौँ न अलिकति यो जुन एचएलआई होइन, Himalayan life insurance, Himalayan life इन्सुरेन्सको अब डिभिडेन्ड डिक्लेयर गर्यो आज, त्यसमा 4-5%को देखियो।
हजुर, देखियो,
अब अलिकति अब डिभिडेन्ड डिक्लेयर गर्न बाँकी भनेको चाहिँ नि अब इन्सुरेन्स सेक्टर हो होइन, हाइड्रो पावर पनि बाँकी छ होला कति त होइन।
हजुर,
इन्सुरेन्स सेक्टरको चाहिँ नि अब अलमोस्ट सबै नै बाँकी छ, अहिलेसम्म 3टा कम्पनीको मात्र डिक्लेयर भयो, नन लाइफको त केही पनि आएको छैन। अब यसपालि चाहिँ नि यो अलिकति योभन्दा अगाडिको असारसम्मको जुन अब यो फिस्कल इयर भनेको असारमा असान्तमा सकियो होइन, त्यसको रिपोर्टबाट आउने भएको भएर अलिकति चाहिँ नि त्यसपछि घट्न थाल्यो हो नि त होइन।
हजुर,
त्यही भएर यसमा चाहिँ नि अहिले रिपोर्टहरूमा पनि अलिकति राम्रो राम्रो नै दिइरहेछ, जस्तो नेपाल लाइफले पनि झन्डै 20% प्लस दियो, योभन्दा अगाडि सूर्य ज्योतिले पनि 20% नै दियो। अहिले अब यो एचएलआई उसले पनि कति 14% दियो होइन। मेरो विचारमा यो लाइफ इन्सुरेन्सको त्यसपछि आएर नन लाइफको पनि अब यस्तै आउँछ कि भन्ने एक्सपेक्टेसन किन छ भने लास्ट इयर चाहिँ नि एफडीमा राम्रो रेट थियो क्या। अब हामीले रिपोर्टहरू पनि धेरै हेऱ्यौँ होइन। यो इन्सुरेन्स कम्पनीको यो इन्भेस्टमेन्टबाट आउने आम्दानी भनेको चाहिँ हेभिली डिपेन्डेन्ट अन चाहिँ एफडी रहेछ क्या।
हजुर,
एफडीको रेट राम्रो भयो भने अलिकति दिन सक्ने होइन। आफ्नो उसको अपरेसनबाट आउने प्रफिट त छँदैछ, मैले चाहिँ इन्भेस्टमेन्टको मात्र प्रफिट भनेको, इन्भेस्टमेन्टको किनभने इन्भेस्टेबल फन्डको झन्डै झन्डै 70-80% जति चाहिँ एफडीमै राख्छ क्या।
हजुर,
त्यो हिसाबले यसपालि चाहिँ नि अरूहरूको पनि राम्रै आउँछ भन्ने मेरो एक्सपेक्टेसन छ।
हजुर,
अनि अब त्यो हिसाबले चाहिँ मान्छेहरू अब यसरी आउन थालेपछि अरू पनि कम्पनीहरू जुन चाहिँ अब भ्यालु इन्भेस्टमेन्ट अथवा अरूको हिसाबले पनि, किनभने लाइफ इन्सुरेन्स नचलेको धेरै भइसक्यो क्या, यसमा पनि अलिकति मान्छे अलिकति इन्भेस्टरहरू डाइभर्ट होला कि जस्तो लाग्छ। अब बिएफआईतिर चाहिँ नि अब साइडवेज बस्ने अथवा अलिकति वेट एन्ड सीमा बस्ने, अरू किनभने रिपोर्ट नआउन्जेल, रिपोर्ट नसकुन्जेल भनेको मतलब यो महिनाभरि चाहिँ नि बिएफआइजमा चाहिँ अलिकति रिपोर्ट राम्रो आयो भने चाहिँ त्यसको अलिकति सर्ट टर्म प्रभाव पर्ने अथवा त्यसमा साइडवेज बस्ने प्रब्लम टेन्डेन्सी चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
दबाब। हजुर सर, अब यहाँनिर अलिकति जोड्दै गर्दाखेरि इन्सुरेन्स कम्पनीहरू अहिले त ब्याजदर घटेको अवस्था छ होइन। अब संस्थागत लगानीकर्ताहरूलाई अब लगानी गर्नको लागि पनि बाटो राम्रै खुल्ला गरेको छ। बिमा समितिले पनि अलिकति खुकुलो गरेको छ स्टक मार्केटमा लगानी गर्नको लागि। के छ तिनीहरूको त्यो पैसा चाहिँ बजारमा आएको छ कि छैन, या त्यो पैसा बजारमा आउन सक्ने सम्भावना कति देखिन्छ?
अब यो लास्ट रिसेन्टली भन्नाले अब 2-3 महिना भयो क्या अरे होइन, अब यो एउटा निर्देशिका, लगानी निर्देशिका चेन्ज गरेर अलिकति 5% एउटै कम्पनीमा लगानी गर्न सक्ने व्यवस्थालाई परिवर्तन गरेर पेडअपको 15%सम्म होइन, 15% हो क्या अरे, ठ्याक्कै मैले गरेँ 15%सम्म त्यो चाहिँ पेडअपको है, एउटा कम्पनीको पेडअपको त्यतिसम्म चाहिँ लगानी गर्न सक्ने भन्ने चाहिँ एउटा यो लगानी निर्देशिकामा एमेन्डमेन्ट भएको छ।
सक्ने हजुर। हजुर, 15। हजुर
त्यसले गर्दाखेरि अलिकति यो जुन उहाँहरूको पनि अब एउटा रिसर्च टिम होला, रिसर्च टिमले अब एनालाइसिस गरेर त्यस्तोमा चाहिँ लगानी गर्न सक्छ जस्तो लाग्छ। अब यो इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्सले इन्सुरेन्स कम्पनी चाहिँ किन पाउँदैन, इन्सुरेन्स बाहेकको कम्पनीहरूमा चाम आउनु पर्ने हो। तर अहिले हेर्दाखेरि इन्सुरेन्स बाहेकको कम्पनी भनेको चाहिँ अब अलिकति हाइड्रो पावरमा अलिकति चाम देखेछ, बिएफआइज त लोवर लो बनाउँदै अगाडि बढेको हिसाबले चाहिँ त्यति लगानी भित्र जस्तो लागेको छैन।
हजुर
अब अलिकति छिर्यो भने चाहिँ अब हाइड्रो पावरमा अलिकति छिर्यो त्यो भन्न सक्दिनँ होइन। त्यसपछि इन्भेस्टमेन्ट कम्पनी अलिकति माथि आयो, इन्भेस्टमेन्ट सेक्टरको कम्पनीहरूले माथि आइरहेछ। त्यो बाहेकको बिएफआइजमा त छँदै छैन। अब हाइड्रोमा अलिकति छिर्यो भने चाहिँ त्यो भन्न सकिएन। अरू भनेको त अब के नै छ र, होटल सेक्टर भनेको त्यही 5-6 वटा कम्पनी छ होइन, त्यसमा अब त्यो कारोबार रकम हिसाबले पनि त्यति धेरै आकर्षण देखिँदैन मलाई।
हजुर
अब तिनीहरू पनि एउटा राम्रो इन्ट्रीको पर्खाइमा अब फन्डामेन्टली हेर्दाखेरि अब इन्ट्री गर्ने बेला चाहिँ हो होइन।
हजुर हो
अब टेक्निकल्ली एउटा चाहिँ अब अलिकति अब हामीले घट्छ भनेर अलिकति एजम्पसन भइरहेछ नि त, त्यसलाई चाहिँ अब एउटा चाहिँ इन्ट्री पोइन्ट चाहिँ अब अलिकति छिर्ने कुन समय हो भनेर कुरेर बसे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। पक्कै पनि लगानीकर्ताहरू अहिले पर्खर हेरेको अवस्थामा साना ठुला सबै किसिमका लगानीकर्ताहरू चाहिँ पर्खर हेरेको अवस्थामा नै रहेको अवस्था छ। के छ आज बजारले अलिकति अब कम्पनीहरूको वित्तीय विवरण पनि सार्वजनिक हुनलाई सुरुवात भएको अवस्था छ। अब त्यसले कस्तो प्रतिक्रिया दिने हो र सँगसँगै बजारको सूचक चाहिँ सकारात्मक देखिँदै गर्दाखेरिको अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले?
कस्तो छ भने अब आजको बजार सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले प्रि एनालाइसिस पनि गरिसक्यो बजारमा र हामीले चाहिँ आजको दिनलाई चाहिँ पर्खेर हेरेर नै भनेर आएको थियौँ।
हजुर
भनौँ न पछिल्लो समय एउटा घट्न पनि नमानिरहेको र बढ्न पनि नसकेको अवस्थाको बजार जुन थियो साइडवेजमा, त्यो हिसाबले हेर्दाखेरि चाहिँ आज पनि तपाईँको चाहिँ त्यसले चाहिँ कसरी रियाक्ट गर्छ त, तपाईँको एउटा रेजिस्टेन्स जोनतर्फ आएको चाहिँ रहन्छ कि तल सपोर्टलाई चाहिँ टार्गेट लिएर आउँछ भन्ने थियो होइन।
हजुर
र अहिले बजार चाहिँ तपाईँको भनौँ न एउटा 2600 माथि बस्न चाहिँ सफल भएको छ। यसलाई कारोबार रकमले पनि साथ दिएको छ दिनलाई चाहिँ।
हजुर हजुर
तर अब यो आज एक दिन बढ्दैमा भनौँ न अलिकति विचार चाहिँ पुऱ्याउनुपर्छ, किनभने यो त पर्खर हेरेको समय अवस्था हो होइन। अघि सरले भन्नुभयो जस्तै जुन बिएफआइएसको हामीले भनौँ न यो अहिले सेकेन्ड क्वार्टर आइरहँदाखेरि हामीले त अघिल्लो 5 महिनाको मात्रै हेरेका छौँ, त्यसमा चाहिँ केही सुधार हो कि हो कि जस्तो चाहिँ कुरा गरेको थियो होइन।
हजुर
र इभन यो सेकेन्ड क्वार्टरको रिपोर्ट आउनुभन्दा अगाडि चाहिँ अब तपाईँको त्यहाँ विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ सेकेन्ड क्वार्टरमा चाहिँ अलिकति नकारात्मक नै आउन सक्छ होला बिएफआइएस भनेर चाहिँ हामीले त्यसरी एनालाइसिस गरेर आएको अवस्था थियो। अब त्यो एजम्सन लगभग लगभग अहिले आएर अब चाहिँ थाहा हुनसक्छ होइन, के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब भोलिको दिनमा थाहा हुन्छ। भनेको यतिखेर अलिकति बजारमा चाहिँ अब यो आज 2600 माथि जुन क्लोज भएको छ यसमा अलिकति सकारात्मक हुनुभन्दा पनि यतिखेर चाहिँ एकदमै अलर्ट रहनुपर्ने अवस्था क्या। तपाईँको लास्ट मिनटमा आज भन्नुहुन्छ भने 7 अङ्क बढेको छ। यो जुन हिजोको दिनमा चाहिँ एमकेटी हान्ने प्रवृत्ति थियो नि त्यसले मात्रै हेर्नुहुन्छ भने आजको अन्तिम मिनटमा 7 अङ्कले बढेको थियो बजार, नत्र त 5 अङ्क 4 अङ्कको माथि तलमाथि भइरहेको थियो।
हजुर
त्यसमा पनि तपाईँको हेर्नुहुन्छ भने बिएनएल आज जुन एक हिसाबले चाहिँ सर्किट लेभलमा कारोबार भएको छ त्यसले पनि राम्रै अङ्कको चाहिँ इफेक्ट गरेको छ उसमा भनौँ न।
बिएनएल पनि लास्ट साइडमै होला होइन,
होइन बिएनएल तपाईँको दिउँसोमा पनि एकछिन बढेको थियो तर अन्तिममा चाहिँ अब तपाईँको सर्किटै लागेर बन्द भयो होइन।
दिउँसो त निफ्रा पनि बढाएको थियो बजारमा।
हजुर एक्ज्याक्टली निफ्राले पनि त्यसरी नै सपोर्ट गर्यो।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति पर्खेर हेरेकै अवस्थामा रहनुपर्छ। अब आज जुन फाइनेन्सकै कुरा गरौँ, फाइनेन्स तपाईँको एकदमै घटिरहेको अवस्थाको कम्पनी थियो नि त भनौँ न, त्यहाँ ओभरअल कम्पनी पनि घटिरहेको थियो। इभन अस्ति हामीले सरले पनि न्युज लेख्नुभयो करिब 8% जनवरी 1 देखि भनेर चाहिँ घटेको भनेर त्यसरी लेख्नु भएको थियो।
हजुर।
भनेको यत्रो घटिसक्दाखेरि त्यहाँ एउटा सानो पुलब्याक आएको हो जस्तो लाग्छ क्या। अब यो पुलब्याकले चाहिँ कतिसम्मको माथि लग्ला भन्ने कुरा त छुट्टै ठाउँमा रह्यो नै। अब आजै तपाईँ हेर्नुहुन्छ भने पिएफएल जुन एउटा समाचार जस्तो चलिरहेको थियो नि बजारमा, त्यो समाचारमा चाहिँ तपाईँको पिएफएल आज पनि तपाईँको नेगेटिभमा कारोबार भइरहेको एक्कासी एकैचोटि एउटा ट्रेडमा 66,000 किता खाएर चाहिँ माथि लगायो क्या होइन।
हजुर।
त्यो हिसाबले चाहिँ त्यहाँ पनि अलिकति डराउनु पर्ने स्थिति। अब मैले अझ बिहान त के सुनिरहेको थिएँ, हाम्रो केही साथीहरू हुनुहुन्छ जो फाइनेन्समा एकदमै मजाले ट्रेड गर्नुहुन्छ, अनि सर आज त फाइनेन्स हामी फर्किया छन् रे भन्ने चाहिँ एउटा उहाँहरूको चाहिँ एउटा भित्रभित्रै ऊ रहिरहला अरे, के छ एउटा भनौँ न एउटा समाचार चाहिँ भित्रभित्रै त्यसरी फैलिएको रहेछ होइन।
हजुर।
त्यो हिसाबले पनि अलिकति सकारात्मक देखाउन खोजेको हो। तर अघि कुरा गरिहाल्यो हामीले, हामी त रिपोर्ट पनि हेर्नुपर्ने हुन्छ, बेस हुनुपर्ने छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ तत्काल चाहिँ संयमित नै रहनुपर्छ, अलिकति पर्खर हेरेको अवस्थामा रहनुपर्छ। यो अहिलेको समय भनेको चाहिँ तपाईँको कस्तो भयो भने एकदम भोलाटाइल अनि अनसर्टेन के होइन।
अनसर्टन भयो। हजुर।
तपाईँको 2600 त माथि त आज बन्द भएको छ, जम्मा एक अङ्क माथि गएर होइन 2601मा बन्द भएको छ।
हजुर।
तर हामीले हिजोको दिनमा के भनिरहेको छौँ त, यो हाम्रो अवरोध क्षेत्र हो। यो अवरोध क्षेत्रबाट भोलिको दिनमा बजार सकारात्मक रहन्छ भन्नलाई त पहिला यो अवरोध क्षेत्रलाई चाहिँ आज जसरी भोल्युमले हिसाबको साथ दिएको छ त्यसरी नै सपोर्ट दिनुपर्ने हुन्छ। अब आजै तपाईँले भनौँ न अरू अरू कम्पनी के अरू अरू सेक्टरलाई हेर्नुहुन्छ भने पनि जहाँ चाहिँ चाम आउनुपर्छ भन्ने जस्तो लागेको सेक्टरहरू थियो अथवा भनौँ आम मानिसले चाहिँ सोच्नु भएको सेक्टर थियो, त्यसमा त त्यति साह्रो चाम आउन सकेन नि त। तर हामीले हिजोको दिनमा जुन हिजोको पोडकास्टको श्रृङ्खलामा के के भनेका थियौँ, म्यानुफ्याक्चर लगायतका केही अदर्स नन लाइफ लाइफ यी सेक्टरहरू हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ केही चाम आउन सक्ने ठाउँ छ भनेको आजको बजारले त्यतिको चाहिँ देखाएको छ।
हजुर। हजुर।
अब म्यानुफ्याक्चरमा जुन आजको एउटा उचाइ आएको छ त्यसले चाहिँ हजुर त्यसले चाहिँ केही समय चाहिँ अझ लिन्छ कि होइन, बढ्दो लयमा चाहिँ केही जान्छ कि भनेर चाहिँ एउटा झिनो आशा चाहिँ राखेको छौँ।
सुरुवाती उचाइ।
तर बजार ओभरअललाई बजारलाई चाहिँ अलिकति यहाँ समराइज गर्नु पर्दाखेरि चाहिँ still wait and watch until and unless यसले चाहिँ रेजिस्टेन्सलाई तोड्दैन।
हजुर सर, यहाँनिर अलिकति मैले जोड्न चाहिहालेँ। आज अब पत्रकार सम्मेलन गर्दै अर्थमन्त्रीले अब केही अर्थतन्त्रका विषयमा पनि केही कुराहरू आउँदैछ देशका लागि भन्ने अपेक्षा आम लगानीकर्ताहरूको चाहिँ स्टक मार्केट मार्फत नभइकन बजारका जानकारहरू सबैलाई पनि चासोको विषय बनेको छ। अब के कस्तो रहन्छ होला उसो भने अब बिस्तारै बिस्तारै अब सरकार पनि अर्थतन्त्र चलायमान हुनको लागि चाहिँ अग्रसर हुन थालेको हो भनेर सुरु गर्न सकिन्छ कि सोच्न सकिन्छ कि सकिँदैन, के छ?
अब यसमा म इन डेप्थमा चाहिँ गइनँ होइन। अब यो भनेको त अब अलिकति कार्यान्वयन स्तरमा गयो भने चाहिँ अलिकति त्यसले चाहिँ रिजल्ट देखाउँछ होला।
हजुर।
अब एज अ होल चाहिँ अब निजी क्षेत्रको प्रतिक्रिया हेर्दाखेरि चाहिँ जति पनि एमेन्डमेन्टहरू भएको छ नि, यो एमेन्डमेन्टलाई चाहिँ नि निजी क्षेत्रले सकारात्मक रूपमा लिएको देखेको थिएँ होइन।
हजुर।
प्रतिक्रियाहरू हामीले हजुर विभिन्न अब एउटा मात्र होइन धेरै नै एमेन्डमेन्टहरू छ होइन, सबै नै तपाईँको अध्यादेश मार्फतै आएको छ।
हजुर, अध्यादेशलाई। हजुर। हजुर।
अब अलिकति विपक्षी दल संसद सरकार बाहेकका दलहरूको चाहिँ एउटै विरोध भनेको चाहिँ विधायिका जुन जननिर्वाचित विधायिका संसदलाई छलेर अध्यादेश मार्फत, जबकि यो भनेको चाहिँ अब अहिले भनेको त सत्तापक्ष एकदम बहुमतमा भएको बेला संसदबाटै पारित गरे हुन्थ्यो होइन।
हजुर।
अहिले एकदम त्यस्तो फास्ट ट्र्याकमा त्यसरी एकदमै गर्नुपर्ने चाहिँ थिएन भन्ने एउटा विरोध बाहेक अरू विरोधका स्वरहरू चाहिँ खासै सुनेको देखिँदैन कि। त्यो चाहिँ अलिकति सर्टकटमा गर्यो होइन। त्यो चाहिँ नि यो यस्तो अध्यादेश भनेको चाहिँ एकदम सर्टमा गर्नुपर्ने, अब अलिकति जुन हुन्छ नि अब डिजास्टर भयो, डिजास्टर भएको बेला अब फन्ड म्यानेजमेन्ट गर्नुपर्ने अथवा एकदम हुन्छ नि अब रुल चाहिँ बनाउनु पऱ्यो नि जे पनि गर्नु, त्यो त्यस्तो बेला चाहिँ गर्नुपर्ने हो होइन। तर अब यो 1-2 महिनामा त फेरि संसद त सुरु भइहाल्छ, तै पनि चाहिँ अलिक अगाडि नै गर्यो।
ए हजुर।
यो यही मात्र छ विरोधका स्वरहरू। जति पनि एमेन्डमेन्टका कुराहरू छ यसमा अझ सुधार पर्ने कुराहरू चाहिँ छ होइन। तर अहिले जति जुन सरकारले पेस गरेर लालमोहरै लगाएको छ होइन, त्यसलाई चाहिँ नि निजी क्षेत्रले राम्रो नै भनेको छ। अब एउटा मात्र होइन धेरै नै गएको भएर यसलाई चाहिँ नि अब राम्रो भनेको हिसाब अहिले यसलाई कार्यान्वयनमा लग्यो भने चाहिँ नि यसले राम्रै नै दिन्छ होला। किनभने अहिले चाहिँ अर्थतन्त्र भनेको चाहिँ अब घडीको सुई स्टप भए जस्तै भएको छ क्या होइन।
हजुर, हजुर हो।
अब न लोन गएको छ, न चाहिँ नि अब डिपोजिट बढेको बढेछ, न बैंक चलेको छ राम्रोसँग, न चाहिँ नि अब प्रोडक्सन सेक्टर चलेको छ, किन कुनै पनि चलेको छैन। अब यसमा चाहिँ अलिकति अब सायद चाहिँ अब अलिकति इकोनोमीलाई चाहिँ अब अलिकति गेरअप गर्नलाई सरकारले यो चाहिँ अब अध्यादेशहरू, विभिन्न अध्यादेशहरू चाहिँ एमेन्डमेन्ट गरेको जस्तो लाग्छ होइन। यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। यसलाई चाहिँ नि मैले चाहिँ नि अलिकति जुन अप नै हुन्छ भन्ने विश्वास गरौँ यसलाई चाहिँ, किनभने यस्तो अहिले चाहिँ किनभने ठुला दुईवटा दलहरू मिलेर सरकार गठन गरेको छ, संसदमा फेस गर्नु पर्यो भने पनि पास हुने चान्सेस चाहिँ नि एकदमै बढी छ क्या होइन।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ नि राम्रै रूपमा लिएको छ। अब हेरौँ, अब यो यसले चाहिँ नि अर्थतन्त्रलाई गति प्रदान गर्छ भन्ने आशा गरौँ।
हजुर, पक्कै पनि सरकारले यसको लागि चाहिँ एउटा सुरुवात चरण चाहिँ सुरु गरेको छ। पक्कै हिउँदे अधिवेशन सुरु भए सँगसँगै अब सायदमा माघको अन्तिमतिरबाट चाहिँ सुरु हुन्छ कि भन्ने अपेक्षा चाहिँ गरिएको छ संसदीय। त्यसले चाहिँ अब कस्तो किसिमसितको प्रतिक्रिया दिने हो र अनि त्यसले चाहिँ बजारका लागि र अर्थतन्त्रका लागि चाहिँ कस्ता कस्ता सुधारहरूको पाटाहरू रहनेछन् भन्ने कुरा चाहिँ देख्न नै बाँकी रहेको छ। अलिकति हेर्दै गर्दाखेरिको स्थितिमा अलिकति स्क्रिप्ट वाइज जाँदा हामीले समूह वाइज हेर्दाखेरि जुन किसिमसित लगानीकर्ताहरूले विगतमा गर्दै आइरहेको त्यसैलाई दोहोऱ्याइरहेको अवस्था देखिन्छ। आज हामीले फाइनेन्सलाई हेर्दै गर्दाखेरि पनि निरन्तर रूपमा घट्यो। अब फाइनेन्स के होला भन्दै गर्दाखेरि फेरि आजबाट सुरुवात गरेको अवस्था छ। के छ अब लगानीकर्ताहरूलाई यो बजारमा चाहिँ हुन त चलखेल त हुन्छ, त्यो स्वाभाविक कुरा हो, तर यो यति कुरा कि ठ्याक्क अब चाहिँ यस्तो हुन्छ भनेर अनुमान गर्न सकिने किसिमसितको चलखेल हुँदै गरेको छ कि अब एकदमैसित दबाबमा पार्ने अनि त्यहाँबाट फेरि उठाउनको लागि चाहिँ प्रयास गर्दाखेरि एउटै सेक्टरले पनि लाभ लिने लगानीकर्ताहरू एकै किसिमसितका लाभ लिने, मर्कामा पर्ने लगानीकर्ता सधैँ मर्कामा पर्ने अवस्था चाहिँ सिर्जना भएको छ कि छैन होला?
अब यस्तो छ, भनौँ न मर्का त तपाईँको बजारमा कहिलेकाहीँ प्रफिट कमाउने मान्छेलाई पनि परेको हुन्छ, अनि त्यहाँ गुमाउने मान्छेलाई त मर्का अभियसली पर्ने नै भइहाल्यो होइन।
हजुर हजुर
अब उसले त्यो यदि भनौँ न कसैले प्रफिट गरिरहेछ भने ओहो मैले भन्दा बढी प्रफिट अर्कोमा खान सक्दो रहेछु, मैले यसमा पो खाइरहेको छु भनेर त्यहाँ पनि होला मर्का लाग्न सक्छ।
हजुर हजुर
सो बजारमा आफूले आफूले त्यो ट्रेडलाई कसरी हेरिरहेछ भन्ने कुरा रहन्छ। अब कुरा आयो यहाँ सेक्टर वाइज या कम्पनी वाइजको कुराहरूमा जुन भनिरहनु भएको छ, भनौँ न बजारमा चाहिँ अब यो अहिले पछिल्लो समय चाहिँ एउटा ग्रुप बनाएर जाने ट्रेन्ड अलिकति बढी हाबी भएको छ।
हजुर
अब त्यसले समग्रमा सबैलाई न्याय दियो कि दिएन अथवा सबैलाई प्रफिट गर्यो कि गरेन त्यो अलग पाटोको कुरा भयो। तर हामीले अहिले क्षणिक समयमै हेरिरहँदाखेरि हामीले त केआरबिएलको अवस्था देख्यौँ होइन। केआरबिएललाई एनआरबीले कहिले चाहिँ वार्निङ दिएको थियो र कसरी चाहिँ गएर रोका गर्दाखेरि अहिलेको स्थितिमा के छ भनेर हामीले देखिरहेको छौँ।
हजुर
र भनौँ न अब त सेकेन्ड क्वार्टर पनि आउँदैछ, यहाँ पनि कति कुराहरू चाहिँ खुल्ला या खोल्न खोज्ला होइन।
खुल्ला हजुर हजुर
अब सबै त नखुल्ला पनि सक्ला, किनभने यदि भनौँ न यसरी सेकेन्ड क्वार्टरमै खुल्थ्यो भने त एनआरबीले फेरि पछि गएर चाहिँ त्यो अर्को फिल्ड भिजिटहरू चाहिँ गर्दैन थियो होला होइन। भनेको अब अकाउन्ट अफ खुल्न सक्ला, तर खुल्ला नखुल्ला आफ्नो ठाउँमा छ। अब यो सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आउनु लागिरहेछ। भनौँ न अब त्यस्तै स्थिति हामीले जुन कम्पनीमा छ भनेर एउटा हल्ला सुनिरहेछौँ या समाचार देखिरहेछौँ, भोलि त्यो अहिले त त्यही कम्पनीहरू नै तपाईँले हेर्नुभएको छ भने त्यही कम्पनीहरूमा बढी खेल भइरहेको छ क्या। यदि त्यो कम्पनीमा अब होइन भाइ रिस्क है त्यो रिस्क है भनेर चाहिँ तपाईँहरू त्यसमा छिरिरहनु भएको छ भने त्यहाँ चाहिँ गेनभन्दा तपाईँले जुन छोटो समयमा खोज्नुभएको गेनभन्दा नि रिस्क चाँडो आइदियो भने के हुन्छ त होइन। यो समय भनेको त जुवाभन्दा पनि आफ्नो क्यापिटललाई अलिकति जोगाउने बेला हो क्या होइन।
हजुर
ठिक छ, हिजोको समयमा एउटा बजारले राम्रो उचाइ लिँदै गर्दाखेरि अथवा उचाइबाट फेरि तल आउँदै गर्दाखेरि त्यहाँबाट जुन भोलाटाइल पनि तपाईँको एकदम म्यासिभ भोलाटाइल थियो नि, लाइक भनौँ न मजाले जान सक्ने अथवा मजाले झर्न सक्ने स्थिति थियो, त्यतिखेर त्यो रिस्क लिनु स्वाभाविक पनि थियो। तर अहिलेको पछिल्लो बजार के छ त, हामी त साइडवेज देखिरहेछौँ होइन।
हजुर
साइडवेज बजारमा यतिखेर भन्ने हो भने साँच्चै नै भन्ने हो भने ट्रेडिङ रेन्ज एकदमै लो लो हुन्छ।
हजुर
अब यतिखेरको समय भनेको चाहिँ it's not for trading, it's for investing, either accumulating the scripts भनेर हामी भन्छौँ क्या होइन। यो समय भनेको चाहिँ त्यो अवस्था हो। अब हामी चाहिँ यतिखेर अब जस्तो कि पिएफएल जस्तो कम्पनी जुनमा चाहिँ तपाईँको हिजो दिनमा 3-4 दिन चाहिँ नकारात्मक सर्किट थियो, आज चाहिँ एउटा लेभलको चाहिँ त्यहाँ हेर्नुहुन्छ भने एउटा ट्रेडमा 66,000 किता कसले खाएको होला त क्या त्यहाँ।
हजुर
त्यो व्यक्ति यदि आम सर्वसाधारण परेको हो भने चाहिँ त्यहाँ त कति गाह्रो हुन्छ भन्ने कुरा हुन त एउटा आम सर्वसाधारणले 66,000 किता त आँट पनि गर्दैनन् होइन, त्यहाँ कुनै मार्केट अपरेटर नै हुनुहुन्छ होला। अब यतिखेर त्यसरी जुन एउटा ट्रेन्डिङ भएको कम्पनीहरू अथवा बबल भएको कम्पनीहरू भन्दा पनि हामीले लास्ट पोडकास्टमा पनि मलाई याद छ हामीले मान्डुको जिकिर गरेका थियौँ होइन। आज मान्डु हेर्नुहुन्छ भने एउटा राम्रै वेमा चाहिँ अगाडि बढेर आएको छ। यसको मतलब यो होइन कि हामीले यहाँ जुन स्क्रिप्ट भनेको छौँ त्यो स्क्रिप्ट हेर्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर हामीले चाहिँ एउटा जुन स्क्रिप्टलाई चाहिँ एउटा प्रतिनिधि पात्र बनाएको हो क्या, जुन चाहिँ बढ्न सकेको छैन अथवा के कारणले बढ्न नसकेर चाहिँ यो अहिले साइडवेजमा खेलिरहेको हो त। यदि हामी यो कम्पनीहरूमा चाहिँ इन्ट्री गऱ्यौँ भने यसमा त रिस्क कम छ, तर जब यसले चाहिँ यसमा चाहिँ तपाईँको भनौँ न एउटा अपरेटरको अथवा आम ट्रेडरहरूको चाहिँ आँखा पर्छ र त्यसले चाहिँ जुन लिने उचाइ हुन्छ त्यहाँ आफूले जित्ने प्रफिट चाहिँ अलिकति राम्रो हुन्छ क्या। हो, यदि त्यसरी एनालाइसिस गर्न सक्यो भने चाहिँ आफू अलिकति सुरक्षित भइन्छ कि जस्तो लाग्छ। अब जस्तै कि आजै म भनौँ न तपाईँको यो पिएफएल अनि पछि यो सर्टेन कम्पनीहरू छ जहाँ चाहिँ एकदमै प्राइसलाई चाहिँ एउटा म्यानिपुलेसन जस्तै भएको थियो, त्यो कम्पनीहरूमा म त छिरेको छैन होइन, तर अरू कोही छिरिरहेको त्यहाँ मलाई डर लागिरहेको छ क्या, अब त्यो व्यक्तिहरूको के हुनसक्छ। निस्किनु हुन त स्मार्ट हुनुहुन्छ, यो पछिल्लो बजारले चाहिँ धेरै व्यक्तिहरूलाई स्मार्ट बनाएको छ। अब उहाँहरू स्मार्ट भएर त्यसमा चाहिँ आफूले आफ्नो सर्टेन टार्गेटको प्रफिट लिएर हिँड्नुभयो भने त ठिकै नै छ।
हजुर हजुर
तर यो बिचमा चाहिँ कस्तो हुँदो रहेछ भने ग्रेडको कुराहरू हुँदो रहेछ क्या। आज भनौँ न 10% मानिलिउँ आज छिर्नु भएको छ र 10% नै उहाँको प्रफिट देखिएको छ भने ओहो आज त 10%, 3 दिन राख्यो भने त 30% भनेर त्यहाँ ग्रिड हुन्छ क्या।
हजुर
अनि त्यो जब त्यो 30% पुगेको हुन्छ र त्यहाँबाट जुन एउटा घट्न थाल्छ नि त्यतिखेर चाहिँ होइन यार हिजो 30%सम्म चाहिँ मेरो प्रफिट थियो, आज त कहाँ 20% प्रफिटमा फाल्छु त, कहाँ 15% प्रफिटमा फाल्छु त, कहाँ 10%, ओहो 30% घाटा भयो अब त फाल्नुपर्छ होइन, त्यस्तै स्थितिहरू आउन सक्छ क्या।
हजुर
सो यदि स्मार्टली नै आफूले चाहिँ ट्रेडलाई एक्जिक्युट गर्न सक्नुहुन्छ भने चाहिँ नो वरिज। तर हामी अहिलेको जुन समयमा छौँ र जुन स्थानमा छौँ, नेप्से जुन बजारमा छ, जुन परिधिमा छ, त्यो हिसाबमा हेर्नु पर्दाखेरि चाहिँ हामीले रिस्कलाई चाहिँ एकदमै मिनिमाइज गरेर बरु सकेसम्म प्रफिट म्याक्सिमाइज केमा हुनसक्छ त, अहिले जुन बिस्तारै चाम आउनु लागेको अघि लाइफ र नन लाइफको किन चाम आउँदैछ त, त्यतातिर बुझेर त्यतातिर होइन के चाहिँ एउटा सिफ्ट हुन सक्यो भने चाहिँ अलिकति जोगिन सक्ने स्थानहरू चाहिँ रहन्छ।
हजुर, पक्कै पनि बजारमा हेर्दाखेरि सूचीकृत कम्पनीहरूले चाहिँ वित्तीय विवरणहरू सार्वजनिक गर्ने समय नजिकिएको छ। सायदमा यही हप्तादेखि नै बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ समग्र वित्तीय विवरण आइसके पछाडि के छ त, प्रगति विवरणहरू के कस्ता भइरहेका छन् भन्ने कुराको चाहिँ यथार्थ जानकारीहरू चाहिँ प्राप्त हुन्छ लगानीकर्ताहरूलाई। सोही अनुकूल बजारका लगानीकर्ताहरूले आफ्ना थप लगानीका लागि चाहिँ रणनीतिहरू स्थापित गर्नका लागि चाहिँ सहयोग पुग्ने पनि लगानीकर्ताहरूको बुझाइरहेको देखिन्छ। पछिल्लो समय सूचक सुस्ताइरहेको अवस्था छ, साइडवेजमा चलेको छ। यो साइडवेजलाई लगानीकर्ताहरूले गम्भीरतापूर्वक हेर्दै गरेको स्थिति छ। यो सूचकबाट चाहिँ बजार कसरी उठ्ला त, के कस्ता कुराहरूले चाहिँ बजारको सूचक उठाउनका लागि चाहिँ भूमिका निर्वाह गर्ला भन्ने लगानीकर्ताहरूको पर्खाइको विषय बनिरहेको अवस्था छ भने सरकारले बिस्तारै बिस्तारै अर्थतन्त्र चलायमान गराउनका लागि कानुनी परिमार्जनहरू गरेर भए तापनि त्यसलाई सुरुवाती गर्न खोजेको हो कि भन्ने जस्तो देखिँदै गर्दाखेरिको अवस्थामा आज अर्थमन्त्रीले गर्दै गरेको पत्रकार सम्मेलन र अध्यादेश सम्बन्धीको छलफलले चाहिँ बजारलाई चलायमान बनाउनका लागि चाहिँ भूमिका खेल्ने हो कि भन्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा समग्र बजारको स्थिति अब कस्तो रहन्छ र वित्तीय विवरणहरूले के कस्तो प्रभाव पार्न सक्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।